हाउसमा एक दुईजना बाहेक अरू सब दलालहरू कोही बोल्ने बोल्ती बन्द छ सबको, सब कन्चुवा दलालहरू।
त्यही तपाईँको विचारमा चाहिँ त्यो सदनमा एक दुईवटा आवाज निस्कि उठिरहेछ जनताको भन्नुभयो नि, त्यो आवाज चाहिँ कसको हो जस्तो लाग्छ?
त्यो प्रेम सुवालको र त्यो ज्ञानेन्द्र शाहीको हो नि, अरू कसको हो नि?
अरू कसैको छैन?
अरू त सब मरेका छन् नि किरालाहरू।
ज्ञानेन्द्र शाही बोल्नु भनेको त राप्रपा पार्टी बोल्नु हो नि त, होइन त? ज्ञानेन्द्र शाही बोल्नु भनेको त राप्रपा पार्टी बोल्नु हो नि त।
होइन, राप्रपा पार्टी र ज्ञानेन्द्र शाहीमा फरक छ।
कसरी उहाँ त राप्रपाकै प्रतिनिधि गरेर जानुभएको
राप्रपामा गएको मात्रै हो त्यो।
हो र?
राप्रपाका त कतिले त उसलाई चाहिँ झपारी राख्छन्, उसलाई त केही अवसर पनि दिँदैनन्, उसलाई अप्ठ्यारो छ नि त्यहाँभित्र।
प्रमुख सचेतक बनाएको छ नि त फेरि पार्टीले त राप्रपाले यसो छोटो समयमा।
सचेतक त बनाए, अब त्यो त्यस्तै हो। त्यो त्यहाँभित्र चाहिँ तपाईँको आफ्नो आफ्नो स्ट्रेन्थमा बोल्ने हो। त्यो ऊ राप्रपा नै हो भन्ने पनि छैन। त्यो राप्रपामा त एउटा चाहिँ यसो एउटा भनौँ न भर्याङको रूपमा उसले युज गरे जस्तो लाग्छ मलाई। खासै त्यो राप्रपा साप्रपा केही होइन।